सुनाखरी फुल रोप्ने प्रेमी साथीहरू हौँ हामीहरू, सुनाखरीलाई माया गर्ने।
जङ्गलमा भएको बिरुवा सरह नै ल्याबमा बनाएको टिस्युहरू पनि उत्तिकै पोटेन्सियल छन् क्या। अब त्यो भयो भने कसो भयो कि मान्छेले ए जङ्गलमा चाहिँ राम्रो हुन्छ, बाहिरको ल्याबको चाहिँ राम्रो हुँदैन भन्ने अप्सन पनि हट्यो क्या अहिले आएर।
अब एकचोटि यसलाई चिनेपछि मान्छे सो अध्ययन नै गर्न थाल्छ, जो पनि अर्किडसँगको त्यस्तो अचम्मको एउटा कनेक्सन हुन्छ।
कि हनुमानले लक्ष्मणको ज्यान बचाउनको लागि हिमालयमा गएर चाहिँ हिमालय उखालेर ल्याए, त्यो के लिएर आयो त उहाँले, हैन? हनुमानजीले के लिएर आउनुभयो त भन्दा यही सुनाखारी प्रजाति नै लिएर आएर चाहिँ दबाई बनाएर खुवाएको भन्ने कुरा चाहिँ काहीँ त्यस्तोहरू भएको छ।
जङ्गलको स्वास्थ्य नै एउटा कायम गर्न सक्ने बिरुवा भएको कारणले यो चाहिँ अब अहिले झन् झन् यसको महत्त्व र जानकारी बढिरहेको मलाई थाहा छ।
अर्किडका ठुल्ठुला बिरुवा भएका ठुल्ठुला रुखहरू बाटो बनाउने न्युमा ड्याम ड्याम काटेर हाँगा बिगा काटेर त्यसको झ्याम झ्याम फालेका छन्। अब कति दर्दनाक दृश्य हो त्यो, कति त्यो हामीलाई त्यो चाहिँ हामीलाई कति मन दुख्छ हाम्रो। म भन्दा नि हाम्रो साथीहरूको धेरै ठुलो सहभागिता, यत्रो गाह्रो ठाउँमा रुख जङ्गल यसरी चाहिँ चढेर यस्तो चाहिँ रुखमा चढेर साथीहरूले रोप्नु भएको जङ्गलकै किसिमको वातावरण दिन सक्यौँ भने जस्तो अब पात पतकरमा हामी धेरै जस्तो कतिले माटोमा रोप्छौँ, अर्किडलाई माटोमा रोप्नु हुँदैन, अर्किड माटोमा हुँदैन। तर अब ग्राउन्ड अर्किड हुन्छ, अर्को एउटा जात हुन्छ ग्राउन्ड अर्किड, त्यो चाहिँ माटोमा हुन्छ। किन हामीले घरमा मात्रै रोपेर घरमा मात्रै राखेर त भोलिको सन्तानलाई हामीले सुनाखरी के हो भनेर देखाउन हामी सक्ने अवस्था हुँदैन, किनभने त्यो लोप हुँदै जान्छ। क्यान्सरको दबाईको लागि त्यो रिसर्च भइरहेको छ अर्किडबाटै।
स्वागत छ क्यानाडा नेपालमा हजुरलाई।
हजुर नमस्कार, धन्यवाद छ हजुर।
आज विश्व वातावरण दिवसको अवसरमा चाहिँ तपाईँले अर्किडको बारेमा चाहिँ जनचेतना जगाउने उद्देश्यले चाहिँ जुन यो अर्किडको फुलहरू चाहिँ रोप्दै जानु भएको छ होइन, खास तपाईँलाई चाहिँ यो अर्किडको बारेमा कसरी थाहा पाउनुभयो, संरक्षण गर्नुपर्छ भन्ने बारेमा चाहिँ कसरी थाहा भयो, यसको बारेमा छोटो जानकारी दिनु है त।
वास्तवमा हाम्रो यो अर्किड भनेको सुनाखरी भनेको हाम्रो जुन हाम्रो धेरै हाम्रा परापूर्वकालदेखि नै हाम्रो वन जङ्गलमा अर्किडहरू चाहिँ मतलब यो हाम्रो जङ्गलहरूमा पाइने एउटा चाहिँ वनस्पति हो। यो चाहिँ हाम्रो पिता पुर्खाहरूले यो सोनाखरीलाई चाहिँ विभिन्न किसिमको औषधीय गुणको रूपमा यसलाई हामीले हाम्रो वेद उपवेदहरूमा अथवा हाम्रो आख्यानहरूमा हामीले हेऱ्यौँ भने पढ्यौँ भने पनि त्यहाँ पनि हामीले यो सुनाखरीहरू चाहिँ हाम्रो विभिन्न जस्तो हाम्रो पञ्च यो के अरे पञ्च होइन त्यो पञ्चतत्व होइन पाँच औले भन्ने जुन एउटा हाम्रो अथवा विभिन्न किसिमको जुन अर्किडहरू छ त्यहीबाट चाहिँ विभिन्न किसिमको दबाईहरू बनाएर हाम्रा पिता पुर्खाहरूले प्रयोग गर्दै आएका हुन्। तर पछि के भयो भने विकास निर्माणको कारणले चाहिँ विभिन्न अब वन जङ्गलहरू चाहिँ बाटोघाटो उद्योग धन्दाहरू घर निर्माण गर्ने बस्ती बसाउने आदि आदि कारणहरूले चाहिँ वन जङ्गलहरू चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ अब नष्ट हुँदै गए। बाटोहरू भन्दा जङ्गलहरू रुखहरू काटिए, त्यहाँ भएका जुन चराचुरुङ्गीका गुडहरू भत्किए, चराचुरुङ्गीहरू बिचल्ली भए, हाम्रा वन जङ्गलमा भएका अर्किडका सोनाखरीका रुख बिरुवाहरू चाहिँ लथारिए, के मतलब भुइँमा चाहिँ छरपष्ट भए। यस्तो अवस्थामा हाम्रा सुनाखरीहरू चाहिँ एकदम चाहिँ अब विनाशको एउटा चाहिँ मतलब एउटा सङ्कटमा पुगेको अवस्था हामीले चाहिँ पायौँ। र हामी सबै साथीहरू चाहिँ एउटा चाहिँ यो अर्किड फ्लोरिकल्चर ग्रुप भन्ने एउटा चाहिँ हाम्रो सुनाखरी फुल रोप्ने प्रेमी साथीहरू हौँ हामीहरू, सुनाखरीलाई माया गर्ने। हामी अघि पनि भर्खरै हामीले बिहान एउटा कार्यक्रम गरेर आयौँ, हाम्रो जावलाखेलमा त्यहाँ एउटा प्रकृति संरक्षण कोषको एउटा कार्यक्रम थियो, त्यहाँ पनि यो आजको दिन उपलक्ष्यमा त्यहाँ यो चाहिँ मतलब के भने एउटा हामी चाहिँ एउटा सुनाखरीलाई पागल हदसम्म चाहिँ माया गर्छौँ। सुनाखरी भनेपछि हामीलाई एकदम त्यो मायाले हामी चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीमा एउटा हेक्का भयो। किन हामीले घरमा मात्रै रोपेर घरमा मात्रै राखेर त भोलिको सन्तानलाई हामीले सुनाखरी के हो भनेर देखाउन हामी सक्ने अवस्था हुँदैन, किनभने त्यो लोप हुँदै होइन। त्यसले हामीले वन जङ्गलमा राखेर त्यसलाई हामीले वन जङ्गलमा यसलाई रिइन्ट्रोडक्सन अफ अर्किड अथवा हामीले मतलब हाम्रो सुन जङ्गलमा भएका अर्किडहरूलाई फेरि चाहिँ जङ्गलमा यसलाई फर्काउने, वनको फुल वनमै रमाउँ भन्ने चाहिँ एउटा चाहिँ सिद्धान्त बमोजिम वनको फुल वनमै चाहिँ रमाओस्, वनको फुल वनमै चाहिँ हुर्कियोस् भन्ने आशयका साथ हामीले पहिलोपल्ट हामी यो गरिरहेको छौँ। हाम्रो वास्तवमा यसमा हाम्रो अन्नपूर्ण रिसर्च सेन्टरका हाम्रो विजया पन्त म्याम हुनुहुन्छ, उहाँले हामीलाई प्रेरणा दिनुभएको हो। वास्तवमा उहाँले मलाई धेरै पहिलादेखि भन्नुहुन्थ्यो, दुर्गाजी यसरी एउटा चाहिँ हामी एउटा वन जङ्गलमा गएर अर्किड रोपौँ, कस्तो हुन्छ, त्यसलाई हामी प्रयोग गऱ्यौँ, हामीले धेरै ठाउँमा रोप्यौँ तर त्यो राम्रो हुन सकेन, काठमाडौँमा एउटा त्यस्तो ठाउँ खोजौँ भनेर उहाँले धेरै पहिलादेखि भन्नुभएको थियो। र अनि हामी भित्रभित्र साथीहरूसँग हामी चाहिँ कुरा गरिरहेका थियौँ। हाम्रो ग्रुपमा हामी चाहिँ एउटा सानो ग्रुप छौँ, हामी अर्किड हर्टिकल्चर ग्रुप भनेर 15,000 छौँ हामी। त्यो एउटा सानो एउटा कोर ग्रुप भनेर हामी एडमिन टिम छौँ, त्यहाँ हामी साथीहरूसँग 15-20 जना छौँ। त्यहाँ हामीले कुरा गऱ्यौँ अनि साथीहरूसँग कुरा सबै साथीहरूले ल गरौँ त भनेर यो विश्व वातावरण दिवसको उपलक्ष्यमा चाहिँ एउटा यो भनौँ न हामीले एउटा सामाजिक उत्तरदायीको रूपबाट त्यसलाई चाहिँ एउटा यो यस्तो अर्किडहरू रोपौँ। कहाँ रोपौँ भन्दाखेरि हामी त्यो पनि एउटा ठाउँको स्थानको हामीले धेरै ठाउँ विकल्पहरू आए हामीलाई। अन्त विकल्प यो कहाँ यो संरक्षित हुन्छ, रोपेर मात्र त हुँदैन, यसलाई संरक्षण हुनु पर्यो। त्यो चाहिँ रोपेर त हामीले कति रोप्यो रोप्यो बिरुवाहरू, बिरुवा रोपेको बिरुवा सबै जहाँ बाँचेको भए अहिले त नेपाल सबै हराभरा भइसक्थ्यो होला, तर त्यो छैन अहिले। त्यसैले बिरुवा रोप्नु मात्रै कारण होइन, बिरुवालाई बचाउनु मात्रै मुख्य उद्देश्य हो। त्यसैले यहाँ रोप्यो भने चाहिँ यो चाहिँ के हो, सामुदायिक वन हो। यहाँ त बिना अनुमति प्रवेश पाउँदैन, बिना अनुमति यहाँ चाहिँ मतलब अरू कसैको प्रवेश हुँदैन। त्यसैले यहाँ रोप्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो साथीहरूको विभिन्न साथीहरू सल्लाह बमोजिम हामी यहाँ आज यसरी विश्व वातावरण दिवसको उपलक्ष्यमा यहाँ हामी चाहिँ आज रोप्न आएका हौँ। र धेरै साथीहरूले एकदम यसमा चाहिँ मभन्दा नि हाम्रो साथीहरूको धेरै ठुलो सहभागिता, त्यत्रो गाह्रो ठाउँमा रुख जङ्गल यसरी चाहिँ चढेर यस्तो चाहिँ रुखमा चढेर साथीहरूले रोप्नु भएको। करिब करिब हामीले म्याम 100वटा बिरुवा जति रोप्यौँ होला, 100वटा जति बिरुवा हामीले रोप्यौँ होला होइन। हामी एकदम उत्साहित छौँ, हामी एकदम चाहिँ प्रफुल्लित छौँ, हामी एकदम चाहिँ मतलब सुनाखरीलाई माया गर्न पाएकोमा हामी चाहिँ यति खुसी छौँ। र अब यो कार्यक्रम चाहिँ हाम्रो सुरु मात्रै हो, एउटा आरम्भ मात्रै हो, यसलाई चाहिँ यसलाई खालि एउटा स्टार्टिङ हो हाम्रो लागि चाहिँ यो। यसलाई अब हामी यसलाई रोपेको बिरुवाहरूलाई बेला बेलामा यहाँ आएर यसलाई कस्तो भयो के भयो त्यो पनि हामी हेर्ने अवसर, मोनिटरिङ पनि हामी यसलाई गर्छौँ, हामीले त्यो पनि हाम्रो कार्यक्रममा राखेको छौँ। र अब यो कार्यक्रमलाई हामीले आज पहिलो वर्षहरू बेला हामीले प्रवेश हामी गऱ्यौँ। अब आगामी वर्ष पनि यसलाई चाहिँ विश्व वातावरण दिवसको उपलक्ष्यमा रिइन्ट्रोडक्सन क्याम्पेन भनेर यसलाई चाहिँ अर्किड रिइन्ट्रोडक्सन क्याम्पेन भनेर अथवा अर्किडको फेरि एउटा चाहिँ पुनर्परिचय अथवा पुनर्स्थापना चाहिँ कार्यक्रमको रूपमा यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र त्यही क्रममा हामी आज यहाँ भेला भएर यसरी चाहिँ आज रोप्न हामी अर्किड रोप्न हामी।
हजुर हजुर सर। अनि यसलाई चाहिँ भर्खर हामीले चाहिँ रुखमा रोपेको देख्यौँ होइन, यो अर्किडको प्रजातिहरू कति छन्? जस्तो घरमा अब गमलामा रोप्न मिल्छ कि मिल्दैन, अनि यो खास यो रुखमा रोप्नुको कारण चाहिँ के छ यसको?
वास्तवमा के छ भने यो अर्किड वास्तवमा यो यसको चाहिँ के भन्छ यो चाहिँ विभिन्न यो चाहिँ मतलब तिन किसिमको हुन्छ। यो कुनै रुखको हाँगाहरूमा हुन्छन्, कुनै चाहिँ कुन चाहिँ मतलब ढुङ्गाको चेपमा हुन्छ, कुनै चाहिँ यो पात पत्कर भएको त्यो त्यस्तो कमलो ठाउँमा हुन्छ अर्किडहरू। यस्तो तिन किसिमको हुन्छ, वर्गीकरण पाइन्छ। र खास गरेर यो हामीले घरमा रोप्न वास्तवमा यो एक किसिमले यसलाई त्यति बचाउन सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ। तर अब यसलाई घरमा पनि के भने प्राकृतिक वातावरण दिन सक्यौँ भने चाहिँ हुन्छ। त्यसलाई जुन किसिमको हावा खेल्नुपर्ने, त्यसलाई जुन किसिमको खस्रो किसिमको जुन उसलाई हावा चल्ने अथवा खस्रो किसिमको त्यसलाई मिश्रणहरू दिएर रोप्यौँ भने त्यो पनि केही रूपमा सम्भव हुन सक्छ। तर धेरै साथीहरूले त्यसलाई भनौँ न यो जङ्गलमा भएको अर्किडलाई खै मैले त बचाउन सकिनँ, मैले त यसो ल्याएको थिएँ रोपेँ, मैले बचाउन सकिनँ भन्ने धेरै साथीहरूको हामीले पाएका छौँ। तर के भने त्यो जङ्गलको वातावरण त्यसलाई चाहिँ हामीले दिन सक्यौँ, जङ्गलकै किसिमको वातावरण दिन सक्यौँ भने जस्तो अब पात पतकरमा हामी धेरै जस्तो कतिले माटोमा रोप्छौँ, अर्किडलाई माटोमा रोप्नु हुँदैन, अर्किड माटोमा हुँदैन। तर अब ग्राउन्ड अर्किड हुन्छ, अर्को एउटा जात हुन्छ ग्राउन्ड अर्किड, त्यो चाहिँ माटोमा हुन्छ। तर अब यो अर्किड माटोमा हुने हो भने यो चाहिँ खालि रुखको यो लेउ काई झ्याउ भन्छौँ त्यसको त्यो त्यहाँ टाँसेर हुने हो। यसले यो चाहिँ परजीवी होइन। यो यसले एउटा कुरा फेरि हामी के बुझ्नु भने यो परजीवी होइन, यसले रुखलाई केही बाधा गर्दैन। बाधा यसले रुखको केही यसले चाहिँ मतलब शोषण गरेर यसले रुखकोबाट यसले केही पनि लिँदैन, यो परजीवी होइन। यसले चाहिँ लिथोफाइट यो के भने बाहिरपट्टिको जुन त्यो लेउ काई झ्याउ हुन्छ त्यसबाट यसले आफ्नो भरण पोषण गर्ने हो। अनि हावाबाट यसले नाइट्रोजन लिएर भरण पोषण गर्ने हो एउटा। अर्को चाहिँ के हुन्छ भने यो रुख के अरे ढुङ्गाको चेप चेपमा पनि यो चाहिँ मतलब त्यहाँ पाइन्छ, त्यहाँबाट पनि यसले चाहिँ आफूलाई खानेकुराहरू लिन्छ। अनि अर्को चाहिँ हुन्छ यो पात पतेङ्गरहरू, हामी यो पात पतेङ्गरहरू चाहिँ त्यसमा पनि त्यो यो चाहिँ सम्भव हुन्छ। त्यसैले यो घरमा रोपेर सम्भव हुने वस्तु त होइन यो। तर अब के भने एउटा आफ्नो सोख पुरा गर्नको लागि, सोखलाई पुरा गर्नको लागि हामीले पनि केही केही जस्तो कहीँ बाटोमा फालिएका, कोही साथी रुख जङ्गलमा चाहिँ रुख ढलेर बाँकी भएका जुन फालिएका वस्तुहरू तिनीहरूलाई हामी घरमा ल्याएर हामी त्यस्ता वस्तुहरूलाई हामीले कुनै त्यस्तो किसिमले त्यसलाई ल्याएर हामीले त्यो प्रकृतिकै रूपबाट त्यसलाई चाहिँ हामीले प्राकृतिक वातावरण दिएर त्यसलाई हामीले केही बचाउने कोसिस गरेका छौँ। त्यही बिरुवाहरू चाहिँ हामीले अहिले आएर यो रिइन्ट्रोडक्सन अफ अर्किड गरेको हामीले त्यसलाई चाहिँ फेरि त्यसलाई त्यो बिरुवाहरूलाई अब हामीसँग घरमा त सधैँभरि रहन सक्दैन, किनभने त्यो चाहिँ अब भोलि पनि त्यो नष्ट हुन सक्छ। त्यो प्रकृतिमै त्यो भयो भने प्रकृतिमा त्यो रहिरहन्छ। भोलि हाम्रा पुस्ता, हाम्रा पछि आउने पुस्ताहरूले पनि त्यो अर्किडहरूलाई चाहिँ उसले त्यसमा यो यस्तो थियो यस्तो भन्ने कुरा उसले थाहा पाउन सक्छ भन्ने हेतुले चाहिँ हामीले वन जङ्गलमा हामीले ल्याएर त्यसलाई रोप्ने हामीले प्रयास गरेका हौँ। त्यसैले यो सुनाखरी भनेको फेरि अर्को हुन्छ, एउटा हाइब्रिड हुन्छ। यो चाहिँ लोकल नेटिभ अर्किड हो। यो जुन हामीले रोपेको आज नेटिभ अर्किड हो, रैथाने जातिको, रैथाने प्रजातिको अर्किड हो यो चाहिँ अब होइन। यो चाहिँ प्रकृतिमा आफै पाइने आफै हुर्किने खालको हो यो। अर्को हुन्छ फेरि हाइब्रिड हुन्छ, त्यो चाहिँ अब हामीले घरमै विभिन्न किसिमको पट्टी मिक्सहरू, विभिन्न किसिमको त्यसमा यो रुखको बोक्राहरू, कोइलाहरू अथवा अरू अरू विभिन्न नरिवलका टुक्राहरू, ढुङ्गाहरू, कोही मतलब इँटाका टुक्राहरूमा राखेर त्यो पनि हामी रोप्छौँ। त्यो चाहिँ के भने त्यो चाहिँ हाइब्रिड हुन्छ, त्यो हामी घरमा रोप्छौँ। तर यो रैथाने जातिको बिरुवाहरू चाहिँ हामीले घरमा रोप्ने होइन। अब केही केही मैले अघि भने नि, केही बाटो बनाउँदाखेरि फ्याँकिएका, बाटो बनाउँदा रुख ढलेका अथवा त्यसरी उपेक्षित भएका फालिएका त्यस्ता बिरुवाहरू ल्याएर केही केही थोरै हदसम्म ती बिरुवाहरूलाई हामीले माया गरेर फाल्नु त दिनु भएन नि, कुनै बाटोमा फालेर त्यसलाई चाहिँ यति मर्न दिनु त भएन, त्यसलाई ल्याएर हामीले बचाउनु त पर्यो। किन प्रकृति ब्याक टु नेचर हो हामी त वास्तवमा भने त्यो ब्याक टु नेचरको हिसाबले त्यसलाई हामीले ल्याएर रोपेका छौँ र हामी त्यही प्रकृतिमा भएको हामीसँग भएका केही बिरुवा साथीहरू सबैजनासँग हामीले चाहिँ ल्याएर आज हामीले यसरी यो ब्याक टु नेचर प्रकृतिमा हामी फेरि फर्केर प्रकृतिलाई नै हामीले यो हामीले फिर्ता प्रकृतिलाई हामीले फिर्ता दिएको हामी प्रकृतिमाथि हाम्रो चाहिँ यो हाम्रो सन्तान, हाम्रा पछिका सन्तानहरूले पनि यो अर्किड यस्तो हो भनेर उनीहरूले चिनुन् बुझुन्। नभए त अब के हुने भयो भने अर्किड त अझ पनि हाम्रो किताबहरूमा देख्छौँ हामी कस्तो राम्रो बुक, त्यो चाहिँ मतलब अर्किडका ठुल्ठुला बिरुवा भएका ठुल्ठुला रुखहरू बाटो बनाउने न्युमा ड्याम ड्याम काटेर हाँगा बिगा काटेर त्यसको झ्याम झ्याम फालेका छन्। अब कति दर्दनाक दृश्य हो त्यो, कति त्यो हामीलाई त्यो चाहिँ हामीलाई कति मन दुख्छ हाम्रो त्यसो गर्दाखेरि। त्यो प्रकृतिको विनाश भइरहेको छ, त्यो विनाश हामीले फालेको त हेर्नु भएन, त्यो ल्याएर हामीले रोपेका छौँ, त्यो ल्याएर हामीले त्यसलाई बचाएका छौँ, त्यति हो हामीले गरेको। अरू हामी प्रकृतिमाथि हाम्रो कुनै अतिक्रमण छैन, बरु प्रकृतिलाई बचाउनको लागि चाहिँ हामीले अर्किड फ्लोरिकल्चर ग्रुपले हामी त्यो प्रकृतिलाई बचाउनको लागि हामीले सक्दो प्रयास गरेका छौँ। तर हाम्रो प्रयास पर्याप्त छैन र जनचेतनाको लागि त्यही क्रममा जनचेतना यो हामीले मात्रै गरेर सम्भव छैन, 15,000ले गर्दा के सम्भव छ त? अर्किडलाई बचाउन के सकिन्छ त? सकिँदैन। तर हामीले अब अरूले पनि यसरी चाहिँ बचाउन सकुन्, अरूलाई पनि यो चेतना होस्, ए अर्किड भनेको यो, अर्किड भनेको यस्तो हुन्छ, यो चाहिँ हाम्रो पिता पुर्खाहरूले चाहिँ दबाईको रूपमा प्रयोग गरेको विभिन्न छ क्या त्यसको दबाईको। अघि बिहान मात्रै बसन्त पन्त सरले भन्नुभयो अन्नपूर्ण रिसर्च सेन्टरमा अर्किडबाट चाहिँ उहाँले त्यो क्यान्सरको दबाईको लागि त्यो रिसर्च भइरहेको छ अर्किडबाटै, अर्किडकैबाट मेडिसिन र अर्किड्स अफ नेपाल भन्ने उहाँले पुस्तक पनि लेख्नु, विजया पन्त म्याम लेख्नुभएको।
क्यानाडा नेपालमा हेर्दै गर्नुभएको दर्शक श्रोताहरूलाई चाहिँ आज हामी अर्किडको बारेमा चाहिँ हजुरसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त हजुरको परिचय लिउँ है त म्याम।
म विजया पन्त, अनि म सेन्ट्रल डिपार्टमेन्ट अफ बटनीमा प्राध्यापक छु। अनि प्लस अर्किडको रिसर्चमा लामो समयदेखि रिसर्च एजुकेसन, अब अहिले चाहिँ जनमानसमा अर्किडको जानकारी पुर्याउँ भनेर काम पनि गरिरहेको छु।
अनि म्याम, तपाईँलाई चाहिँ यो अर्किडको विषयमा चाहिँ सर्वप्रथम कहाँबाट थाहा पाउनुभयो अनि तपाईँलाई चाहिँ यसको बारे यो संरक्षण गर्नुपर्छ, यसको विशेषता, यसको फाइदाहरूमा कसरी चाहिँ तपाईँलाई थाहा भयो अनि कसरी लाग्नुभयो, यसको बारेमा छोटो?
होइन, यसको त यो म वनस्पतिको विद्यार्थी भएको नाताले गर्दा यो नेपालमा चाहिँ फ्लावरिङ प्लान्ट्स भन्छ, फुल फुल्ने वनस्पतिमध्ये दोस्रो ठुलो परिवार अर्किडेसी भन्छ। त्यही भएर यसको बारेमा थाहा भएकै कुरा हो आफ्नो अध्ययन अनुसन्धानकै क्रममा। र अब यो चाहिँ साइटिसमा राखेको सबैभन्दा चाहिँ प्रोटेक्ट गर्नुपर्ने, हामीले संरक्षण गर्नुपर्ने र यसको सबैभन्दा कम्प्लेक्स फ्लावर भन्छ। अनि एकदमै धेरै विविधता फुलमा, अनि इकोनोमिकल्ली पनि संसारभरिको चाहिँ इकोनोमी धान्ने नै छ, कति देशको फुल व्यवसाय यसैमा छ र यसमा धेरै औषधिजन्य गुणहरू पनि छ। त्यही भएर अब यो बिरुवाको जानकारी चाहिँ अब एकचोटि यसलाई चिनेपछि मान्छे सो अध्ययन नै गर्न थाल्छ, जो पनि अर्किडसँगको त्यस्तो अचम्मको एउटा कनेक्सन हुन्छ। त्यही भएर नै यो बिरुवाप्रति म अब निरन्तर रूपमा यसको जानकारी आदान प्रदान गर्न भनौँ, यसको अनुसन्धानमा लागिराखेकै छु। होइन, यो त अब मैले सुरु गरेँ भन्ने होइन, जसले यसमा धेरै वर्ष अगाडि जसलाई जानकारी छ यसमा धेरै व्यक्तिहरू पनि इन्भल्भ हुनुहुन्छ, अनुसन्धान गरिराख्नु भएको छ। यसको बारेमा अवेरनेसहरू पनि अहिले हालसालै झन् यसको पपुलारिटी बढिया छ। यो अर्किड फ्लोरिकल्चर ग्रुप भनेको चाहिँ हाम्रो सोसियल मिडियामा साथीभाइहरूले यसलाई जनमानसमा यसको चेतना बढाउन पनि काम गरिराख्नु भएको छ र धेरै संरक्षणकर्मीहरू पनि हुनुहुन्छ यसमा लागिराख्नु भएको। र अब यो चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले पनि प्रायोरिटी बिरुवा हो भनेर जनचेतनामूलक जानकारीहरू पब्लिकेसन थ्रु गरेको पनि धेरै वर्ष भइसक्यो। र अब यो त हामी सबैले एकजुट भएर यसमा लाग्नुपर्ने बिरुवा हो र यो यति बहुउपयोगी बिरुवा छ र यो वातावरणमा यो बिरुवा हुनु भनेको अरू थुप्रै जीव जन्तु चराचुरुङ्गी जङ्गलको स्वास्थ्य नै एउटा कायम गर्न सक्ने बिरुवा भएको कारणले यो चाहिँ अब अहिले झन् झन् यसको महत्त्व र जानकारी बढिरहेको मलाई थाहा छ।
हाम्रो दर्शक श्रोताहरूलाई पनि भनिदिनु होला यसको खास विशेषता, गुण अथवा फाइदा के के छ, यसलाई हामीले चाहिँ कुन कुन रोगहरू अथवा कसरी चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ, यसको बारेमा पनि यसो केही कुरा गरौँ न है।
हस्, हुन्छ। अब यसमा चाहिँ यसको त सबैभन्दा राम्रो फुल, मान्छेहरू फर्स्ट टाइम यसबाट एकदम आकर्षित हुने फुलबाटै हो। त्यसपछि यसको धेरै औषधिजन्य गुणहरू छ। अहिले हाम्रो रिसर्च टिमले चाहिँ क्यान्सरको औषधि पनि यसबाट निकाल्न हुँदो रहेछ भनेर हामीले निकालिसकेका छौँ र हामीले प्रडक्ट पनि अन्नपूर्ण अनुसन्धान केन्द्रबाट यसको प्रडक्ट पनि बाहिर न्युट्रास्युटिकलको रूपमा बाहिर ल्याइसकेका छौँ। त्यसबाहेक अब गाउँघरमा त होइन हाड जोड्ने, हाड भाँचिएकोलाई पनि जोड्ने शक्तिवर्धकको रूपमा टनिक र थुप्रै पेय पदार्थ, सुगन्ध, एकदमै यसको युज नहुने। अहिले जब हामी भ्यानिला आइसक्रिम खान्छौँ यसको प्रडक्ट नै अर्किडबाट हो। यसको धेरै छ उपयोगिता र अब यसको बारेमा धेरै अनुसन्धान भएको बिरुवा हो। त्यही भएर यसको धेरै बहुउपयोगी बिरुवा हो भन्नु पर्यो है।
अनि यसलाई चाहिँ हामीले अघि भर्खरै पनि देख्यौँ म्याम, अब रुख रुखमा गएर रोप्दैछौँ। खास यो रुखमा रोप्नुको कारण अनि यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ यसको बारेमा पनि भनिदिनु होला।
अब सबैभन्दा ठुलो कुरो चाहिँ यस्तो वासस्थानलाई संरक्षण गर्नु पर्यो। वासस्थानमा पनि यो बिरुवाको एकदम यसबाट थाहा नभएर पनि कति मान्छेले यसलाई उखालेर यसको युज गर्नु भएको छ, कति मान्छेले थाहा पाइ पाइ यसको औषधिजन्य गुणको लागि टिपेर लग्नुहुन्छ। वातावरणमा त्यतिकै छोडिदिने। हामीले छिटो टिस्यु कल्चर प्रविधिबाट यसको बनाएका छौँ। त्यसलाई हामी टिस्यु कल्चर गरेर पनि बिरुवा संसारभरि चाहिँ यसको मास प्रडक्सन हुन्छ, त्यसरी पनि यसको बचावट गर्न सकिन्छ। र बहुउपयोगी बिरुवा भएको कारणले यसको जति उपयोग गर्यो त्यति फाइदा र यसको मास प्रडक्सन गरेर उपयोग गर्दा इकोनोमी पनि जेनेरेट हुन्छ। त्यही भएर जङ्गलमा यसलाई अहिले रुख रुखमा रोप्नुको कारण यसका भेराइटी धेरै हुन्छन्, कुनै जमिनमा हुने हुन्छन्, कुनै रुखमै उम्रिने हुन्छन् र रुखमा उम्रिने बिरुवामा रुखमै राखिदियो भनेदेखि यो पछि बाँच्यो भने यो ठाउँको होइन शोभा पनि बढ्यो, टुरिज्म पनि बढ्यो, मान्छेले हेर्न पाए, त्यही नै हो।
अर्किडहरूलाई जो कि जङ्गलबाट हराउँदै जाँदैछन् त्यसलाई ल्याबमा उत्पादन गर्ने, त्यसको चाहिने जुन टिस्युहरू हुन्छन्, तन्तुहरू हुन्छन्, त्यसलाई ल्याबमा बनाउने, बनाइसकेपछि त्यो टिस्युहरूलाई के गर्ने, सकेसम्म धेरै बढाएर ग्रो गर्ने र त्यसलाई के गर्ने, त्यसबाट औषधीय गुण भएका कुराहरूलाई चाहिँ निकाल्ने, आइसोलेट गर्ने। जसबाट के भयो भन्दाखेरि हामीले कमर्सियली जुन जङ्गलबाट एक्सप्लोइटेसन गर्नु पर्थ्यो, जङ्गलबाट विनाश गर्नु पर्थ्यो, त्यो कुरालाई चाहिँ कम गरेर जाने भयो क्या।
कम गरेर गयो भने अब हामीले के त लङ टर्मको लागि सस्टेनेबल युटिलाइजेसन गर्नलाई हामीले त्यो अर्किडहरूलाई जतिसम्मको लागि पनि युज गर्न सक्छौँ, जङ्गललाई जस्ताको तस्तै राखेर। र राम्रो कुरा के भेटेको छ भन्दाखेरि हाम्रो रिसर्चबाट जङ्गलमा भएको बिरुवा सरह नै ल्याबमा बनाएको टिस्युहरू पनि उत्तिकै पोटेन्सियल छन् क्या। अब त्यो भयो भने कसो भयो कि मान्छेले ए जङ्गलमा चाहिँ राम्रो हुन्छ, बाहिरको ल्याबको चाहिँ राम्रो हुँदैन भन्ने अप्सन पनि हट्यो क्या अहिले आएर। ल्याबमा भएको बिरुवा पनि उत्तिकै इम्पोर्टेन्ट छ भने अब ल्याबको बिरुवालाई युज गर्ने, जङ्गलको बिरुवालाई संरक्षण गर्ने भन्ने हाम्रो मेन उद्देश्य भनेको अहिले त्यही हो क्या।
सरले भर्खरै भन्नुभयो क्यान्सरको बारेमा पनि हामी रिसर्च गरेका छौँ भन्नुभयो। अब क्यान्सरको औषधि मान्छेले अहिले नभएर होइन मर्नु परिरहेको छ, के यो क्यान्सरको औषधि हुनसक्छ त?
हुनसक्छ धेरै, अहिले लगभग लगभग दुई चारवटा केमिकलहरू त अहिले क्लिनिकल ट्रायलमै गइसके है। क्लिनिकल ट्रायलमा गइसके भन्नु खोजेको मतलब अहिले विदेशमा धेरै एनालाइसिस भएर कुन तरिकाले यसले क्यान्सरमा काम गर्दैछ, कुनमा गर्छ, कुनमा राम्रोसँग यसले इफेक्ट देखाउँछ भन्ने आधारमा धेरै स्पिसिसहरू अहिले त क्लिनिकल ट्रायलमा गएर ड्रग डेभलपमेन्टतिर जाँदैछन् क्या। अब नेपालमा भएका भेराइटीहरूमा पनि त्यो खालको गुणहरू त छ। अब हुने आधारमा हामीले पनि के गर्दैछौँ कि नेपालमा भएका भेराइटीहरूमा पनि त्यस्तो खालको कुनै कम्पाउन्ड छ भने त्यसलाई निकालेर अनि त्यसलाई क्यान्सरको रूपमा युज गर्नलाई हामीले ल्याबमा रिसर्च गर्दैछौँ। विभिन्न क्यान्सरहरूको सेलहरू ल्याबमा ग्रो गर्छौँ, बनाउँछौँ, बनाएर त्यसमा त्यो केमिकलहरूलाई राखेर हेर्छौँ, जुनले राम्रो देखायो त्यसलाई फर्दर स्टडीतिर लाने गरिरहेछौँ हामीहरूले।
यसमा चाहिँ तपाईँहरूलाई नेपाल सरकारले केही सहयोग गरेको छ कि छैन, यसमा के छ?
अब हाम्रो चाहिँ एनजिओ है अन्नपूर्ण रिसर्च सेन्टर, अहिलेसम्म हेऱ्यो भने गभर्मेन्टल सपोर्ट भनेर त्यो टाइपको रेकग्निसन केही पनि मिलेको छैन हामीहरूलाई होइन। हामीहरूले चाहिँ नर्मली हस्पिटलले हामीलाई एसिस्ट गरेर त्यो फन्डिङहरू चलाएर हामीले ल्याबमा काम गरिरहेछौँ। भनेको मतलब सिम्पली भन्यो भने सेल्फ फन्डेड हो। विद्यार्थीहरूलाई हामीले ठुलो प्लेटफर्महरू प्रोभाइड गर्छौँ। भनेको मतलब अहिले विद्यार्थीहरूलाई रिसर्च गर्नलाई कता कुदौँ, कहाँ जाउँ, के गरौँ, थेसिस गर्नलाई के गरौँ भन्ने समस्याहरू छ। तर त्यो समस्याहरूलाई अन्नपूर्ण रिसर्च सेन्टरले एक मात्रै एज अ होल प्लेटफर्म बनेको छ कि सबैको लागि। त्यो प्लेटफर्मको आधारमा विद्यार्थीहरूले रिसर्च गर्न पाएका छन्। जुन जुन अप्ठ्यारा कुराहरू छन् त्यो अप्ठ्यारा कुराहरू पनि सहजसँग हाम्रो ल्याबमा आएर काम गर्न पाएका छन्। तर गभर्मेन्टल सपोर्ट भन्ने हो भने हामीसँग केही पनि छैन अहिलेसम्म। नो गभर्मेन्टल सपोर्ट केही पनि छैन, सबै सेल्फ फन्डेड अवस्थामा हामीले काम गरिराखेका छौँ। यदि गभर्मेन्टल सपोर्ट भएको भए नेपाललाई पनि कुनै एउटा राम्रो ड्रग बनाएको आधारमा हामीले वर्ल्डमा रिप्रेजेन्ट गर्न सक्थ्यौँ कि त्यो फन्डिङहरू केही केहीहरू एभाइलेबल भएको भए।
म चाहिँ पहिलोपटक भन्दाखेरि चाहिँ फुल प्रेमी है, फुल देखेपछि चाहिँ म लोभिने मान्छे र अर्किडको फुलहरू चाहिँ यस्तो राम्रो हुने कि त्यो जो कोही पनि लोभिन्छ क्या। अनि यसको फुल चाहिँ नि अब सानोदेखिको ठुलोसम्मको सबै फुलहरू हेर्दाखेरि चाहिँ नि एकदम आकर्षक हुन्छ र कुनै कुनै फुलहरू चाहिँ लामो टिक्ने पनि खालको हुन्छ कि। अनि त्यो फुलसँग आकर्षित हुँदा हुँदा चाहिँ नि अब यो मलाई भनौँ न मेरो बुवाले पनि अब कहिले कहिले गाउँ जङ्गलबाट जाँदाखेरि बाटोबाट चाहिँ नि त्यस्तो झरेको अर्किड लिएर आएर यस्तो के काठको मुढामा बाँधेर फुलाउनु भएको थियो। त्यतिखेर मैले चिनेको थिइनँ यो अर्किड हो भनेर, तर पछि अब ठुलो हुँदै आए पछाडि चाहिँ मैले त्यसलाई चिन्ने मौका पाएँ। अनि अहिले चाहिँ यो फुल रोप्दै रोप्दै जाँदाखेरि चाहिँ अर्किड भन्ने कुरा के रहेछ, अहिले नेपालको परिप्रेक्ष्यमा चाहिँ यो हाम्रो सुनाखरी सुनाखरी भन्छौँ हामी होइन, अहिले त हामीले अर्किड भनेर इङ्ग्लिस वर्डमा चिनिरहेका छौँ, तर त्यो सुनाखरी, सुनगाभा होइन, चाँदीगाभा यो जेसुकै भने पनि यो चाहिँ नि अब अर्किडभित्र पर्ने रहेछ। यिनीहरूको चाहिँ नि अब ब्युटी मात्रै एउटा चाहिँ नि सोर्स होइन कि यिनीहरूको चाहिँ नि अब मेडिसिनल भ्यालु भयो होइन, र यसको चाहिँ नि अब प्रकृतिसँग यसको चाहिँ नि दोहोरो नाता रहेछ कि। अनि त्यो थाहा पाएपछि त झनै एट्याचमेन्ट बढ्यो कि अर्किडसँग। अनि मलाई चाहिँ जहाँसुकै भए पनि प्रकृतिमा भइरहेको सानोतिनोहरू यसो अब जुनसुकै खालको प्रकारको अब अर्किड भयो भने म चाहिँ ल्याएर यसो फालिरहेको भेट्यो भने कहीँ घुम्न जाँदाखेरि भयो भने चाहिँ ल्याएर रोपिहाल्छु। अनि अब यसलाई यो प्रेरणा भन्दाखेरि चाहिँ नि अब मेरो एउटा इनर एउटा ऊ भनौँ होइन। अनि त्यसपछि साथीहरूले झन् राम्रो राम्रो फुलाएको देखेपछि त मेरो घरमा पनि अलिकति स्पेस छ, अनि त्यो स्पेसलाई चाहिँ अलिकति प्राकृतिक वातावरण अलिकति लुक्स दिनु पर्यो भन्ने हिसाबले चाहिँ त्यो नेटिभ अर्किडहरू ल्याएर राखिदिँदा त हरियो देखिन्छ होइन, त्यसै पनि राम्रो देखिन्छ। अनि अब यो त हुँदाखेरि मैले त घरमा त दुई चारवटा मात्रै संरक्षण गरेर त साध्य हुँदैन होइन। यो चाहिँ फेरि प्रकृतिमा भइरहेको कुरा, नासिरहेको कुरा मात्रै हामीले त संरक्षण गरेको। अब यसलाई चाहिँ फेरि के हो त भन्दाखेरि जस्तो भनौँ न चिडियाघरमा पनि कुनै अब जनावरहरू त निश्चित रूपमा मात्रै, निश्चित सङ्ख्यामा मात्रै बस्न सक्छ नि त होइन। धेरै भएपछि त हामी फेरि ब्याक टु नेचरमा फेरि फर्काउँछौँ नि। त्यस्तै अनि हामीले पनि प्रकृतिबाट ल्याएको कुरा चाहिँ प्रकृतिमै अहिले चाहिँ आज हामीले फर्काउने काम चाहिँ यो विश्व वातावरण दिनको दिनमा पारेर हामीले गरिरहेका हौँ।
हजुर, अनि भर्खरै भन्नुभयो म्यामले चाहिँ हामी चाहिँ एउटा सोसल मिडिया बनाएर चाहिँ काम गरिरहेका छौँ, आबद्ध छौँ होइन। अनि सोसल मिडियामा चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो अनि के कामहरू चाहिँ सोसल मिडिया मार्फत चाहिँ के के कामहरू गरिराख्नु भएको छ त्यसको बारेमा पनि बताइदिनु है त।
सोसल मिडियामा चाहिँ नि म अब यस्तै गार्डनिङ गर्थेँ होइन। अब गार्डनिङ गर्दा गर्दै अब कौशी करेसाहरूबाट हुँदै हुँदै गर्दाखेरि अब फुल त म जहिले पनि लगाउँथेँ नि होइन, फुल अलि बेसी लगाउने। त्यसमा पनि अब यो अर्किड चाहिँ अलि विशेष फुल रहेछ भन्ने खालको लागेर चाहिँ अर्किड फ्लोरिकल्चर ग्रुप भनेर चाहिँ हामीले छुट्टै क्रिएट गऱ्यौँ होइन। अनि त्यो छुट्टै क्रिएट गर्दै जाँदाखेरि चाहिँ अहिले दुर्गा सर र म चाहिँ त्यसको एडमिन छौँ। यो चाहिँ अब सोसियल मिडिया हो। अब यसमा चाहिँ जो कोही पनि अब इच्छुक हुनेहरू जो पनि एड हुन सक्छन् होइन। र यसमा अब उहाँहरूले चाहिँ नि अब हामी फेरि त्यसमा चाहिँ के प्रेरणा दिन्छौँ भन्दाखेरि चाहिँ नेटिभ अर्किडहरू भन्नाले यो रैथाने जातको अर्किडहरूलाई चाहिँ नि हामीले संरक्षण पनि गर्नुपर्छ, तिनीहरूको संरक्षण पनि गर्नुपर्छ। हामीले जथाभावी तिनीहरूको लुछातानी गर्ने र नाश गर्नुहुन्न है भनेर पनि हामी चाहिँ भनिरहेको छौँ। र त्यस्तो खालको हामीले पोस्टहरूलाई उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ हामी इम्फेसिस दिँदैनौँ भनौँ न होइन, प्रोत्साहन गर्दैनौँ, त्यसलाई चाहिँ दुरुत्साहन गर्छौँ। र हामी यदि तपाईँले चाहिँ कहीँबाट रुखहरू काटेर त्यस्तोहरू सँगसँगै चाहिँ नि अब नासिएको अवस्थामा, त्यो दुर्लभ भइरहेको अवस्थामा, त्यस्तो अवस्थामा छ भने चाहिँ हामीले त्यसलाई चाहिँ ल्याएर घरमा चाहिँ फेरि अब हामीले वन जङ्गलको जस्तै अब वातावरण दिएर चाहिँ त्यसलाई हामीले हुर्काउँछौँ होइन। र अनि धेरै भएपछि फेरि यसरी नै अब हामीले चाहिँ नि वर्षैपछि अब चाहिँ गर्ने हाम्रो प्लान छ होइन। अब यो आज चाहिँ हाम्रो जस्ट पहिलोचोटि सुरुवात भयो यो।
हजुर, जस्तो अब चाहिँ जुन सुनाखरी भन्नुभयो म्यामले होइन, अब यसको बारेमा चाहिँ आम दर्शकहरूलाई थाहा नहुन सक्छ होइन, कतिलाई थाहा नहुन सक्छ, जङ्गलमा देखिरहनु भएको हुनसक्छ, कसैले फालिरहनु भएको हुनसक्छ। यस्तो विशेषता भएको, यस्तो औषधि गुण भएको यो वनस्पतिको बारेमा थाहा नभएर त्यो काम गरिरहनु भएको आम दर्शकहरूलाई चाहिँ यसको संरक्षणको बारेमा, यसको बारेमा, यसलाई कसरी संरक्षण गर्ने यसको बारेमा थोरै भनिदिनु है त।
यो चाहिँ नि वास्तवमा एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो होइन। म चाहिँ नि ठाउँ ठाउँमा म घुम्न गएँ होइन, पोखरा जाँदा भयो, यता यो सिन्धुपाल्चोकतिर जाँदा भयो, पूर्वतिर जाँदाखेरि भयो है, जताततै गएँ। अहिले चाहिँ नि हामीलाई विकास भनेर चाहिँ नि सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ नि बाटो नै चाहिँदो रहेछ होइन। त्यो बाटो बनाउँदाखेरि चाहिँ नि यति रुखहरू मासिँदो रहेछ, काटिनु पर्दो रहेछ है। त्यो रुखहरूमा नै यिनीहरू चाहिँ संरक्षित भएर बसेको हुँदो रहेछ क्या यो सुनाखरीहरू चाहिँ। अनि त्यो सबै सुनाखरीहरू चाहिँ त्यो रुख सँगसँगै काटिएर फालिने र त्यो गाउँको मानिसहरूलाई चाहिँ यसको चेतनै छैन रहेछ, जानकारी नै छैन रहेछ होइन। उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने रुखहरू काटेर फालिराख्दाखेरि चाहिँ यो त के भन्छ यो ऊ हाम्रो यो रुखहरूमा आउने चाहिँ नि काउसो ऊ जस्तो के अरूलाई झ्याउ होइन, त्यो चाहिँ नि रुखलाई नै खाइदिने खालको जस्तो एउटा चाहिँ नि त्यस्तो खालको वनस्पति हो यो चाहिँ भनेर उहाँहरूले चाहिँ फालिदिनु हुँदो रहेछ होइन। तर उहाँहरूलाई चाहिँ त्यो ज्ञान नभएको हो कि त्यो चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा। पहिला पहिलाको आयुर्वेदिक अब पुराणहरूमा अब हेर्दाखेरि हामीले एउटा रामायणमा पनि हेर्छौँ कि हनुमानले लक्ष्मणको ज्यान बचाउनको लागि हिमालयमा गएर चाहिँ हिमालय उखालेर ल्याए। त्यो के लिएर आयो त उहाँले होइन? हनुमानजीले के लिएर आउनुभयो त भन्दा यही सुनाखारी प्रजाति नै लिएर आएर चाहिँ दबाई बनाएर खुवाएको भन्ने कुरा चाहिँ काहीँ त्यस्तोहरू भएको छ। र अहिले अब यो चाहिँ अहिले वैज्ञानिक युगमा चाहिँ होइन, अहिले अन्नपूर्ण रिसर्च सेन्टरले पनि अब यो गरिराख्नु भएको छ। उहाँले 10 वर्षदेखि रिसर्च गरेर चाहिँ नि भर्खरै अब यो क्यान्सरको चाहिँ औषधि पत्ता लगाइराख्नु भएको छ। त्यसलाई नै युज गर्दाखेरि राम्रो रिजल्ट आएको भनेर डाक्टर बसन्त पन्त सरले पनि भन्नुभयो होइन। अनि भनेपछि यो कुरा चाहिँ नि अहिले चाहिँ अब व्यवहारिक रूपमा चाहिँ सबैलाई चेतना होस् भन्ने चाहिँ लागेर अब हामीले चाहिँ यो सुरुवात मात्रै गरेको हौँ होइन। र अब हामीले यो 10-15 जना र 15,000 जनालाई मात्रै थाहा भएर पनि भएन, यो चाहिँ गाउँभरिको मान्छेहरूमा चाहिँ चेतना जाग्नुपर्छ भन्ने चाहिँ लाग्छ कि मलाई। र सुनाखरी यो हो, यो प्रजातिको हो भनेर चिनाउनको लागि चाहिँ यो अर्किड फ्लोरिकल्चर ग्रुप चाहिँ नै हो। र यसले चाहिँ नै अब अर्किडलाई चिनाउनको लागि र मान्छेहरूलाई चाहिँ एउटा चेतना दिनको लागि चाहिँ यसले भूमिका खेलेको छ जस्तो लाग्छ कि मलाई अहिले चाहिँ।
जस्तो म्याम, अब यसलाई संरक्षण गर्नको लागि केही योजनाहरू केही बनाउनु भएको छ कि, केही कार्यक्रमहरू गर्ने अथवा सरकारसँग मिलेर केही गर्ने अथवा सरकारले तपाईँहरूलाई केही सहयोग गरेको छ कि, यसको बारेमा केही भनिदिनु।
यो चाहिँ नि वास्तवमा भन्यो भने चाहिँ यो चाहिँ एकदम स्वतःस्फूर्त यो चाहिँ व्यक्तिगत हिसाबले नै अब यो सोसियल मिडियामा फ्रिली आएको हौँ हामीहरू होइन। यसमा चाहिँ अहिलेसम्म हामीले सरकारी सहयोग र सरकारी मातहतबाट हामीलाई केही पनि सहयोग छैन। हामी चाहिँ नि जति पनि गरिरहेछौँ आफै स्वतःस्फूर्त हाम्रो चाहनाले, इच्छाले र गर्न पाए हुन्थ्यो। हामी सबै प्रकृति प्रेमी भएको भएर प्रकृतिमै ब्याक टु यसरी जान पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले मात्रै गरिरहेछौँ। अब यसलाई संरक्षण गर्ने चाहिँ अब हामीले निरन्तरता दिनलाई चाहिँ कोसिस गरिरहेका छौँ। तर कस्तो हुनुपर्छ भन्दाखेरि अब हामी जस्तै जागरुक मान्छेहरूको नि जमघट चाहिँ हाम्रो पछाडि पनि हाम्रो पछिको भनौँ न जेनेरेसनले पनि थामेर लग्यो भने चाहिँ हुनसक्छ। र त्यो पछिको जेनेरेसन भनेको को त भन्दाखेरि हाम्रै छोराछोरी नाता नातिनीहरू हुन्छन् होइन। त्यसैले हाम्रो छोराछोरीहरूलाई भन्दाखेरि अब यो हाम्रो स्कुलहरूमा पनि यसको चाहिँ ज्ञान दिनुपर्छ जस्तो लाग्छ। तर अब हामीले चाहिँ गरेको यो पहिलो स्टेप मात्रै हो क्या यो। अब यसलाई चाहिँ नि भनौँ न सरकारी हिसाबले गर्दाखेरि चाहिँ अलिकति यो ऊहरूको हिसाबमा वनस्पतिहरूको बारेमा पनि पहिचानहरू दिने खालको चाहिँ पाठ्यक्रमहरूमा पनि त्यस्तो निर्धारित भयो, यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ राखिदियो भने सबैको दिमागमा त्यहाँ एउटा शिक्षा क्षेत्रबाट पनि जाने थियो भन्ने चाहिँ मलाई लाग्छ। तर हामी चाहिँ अब व्यक्तिगत हिसाबले भएकोले गर्दाखेरि र हामीलाई सरकारी हिसाबको कुनै त्यस्तो भनौँ न हामीलाई सुविधाहरू र हामीलाई चाहिँ नि त्यस्तो सहयोग पनि नभएको कारणले अहिले हामीले चाहिँ त्यतातिर गरेको छैनौँ। तर हामीलाई चाहिँ एउटा Annapurna research centre doctor Vijaya Pant म्यामको उहाँबाट चाहिँ नि हामीलाई चाहिँ अलिकति ट्र्याक राम्रो मिलेको छ, उहाँबाट चाहिँ नि धेरै गाइडहरू मिलेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँसम्म आज यहाँसम्म आएर यति सुनाखरीहरू प्लान्टेसन गर्न पाउँदा हामी धेरै हर्षित पनि छौँ, खुसी पनि छौँ होइन। र सबै साथीहरूलाई चाहिँ नि यस्तो वन जङ्गलमा हुने हरेक बोट बिरुवाहरू सुनाखरीहरूको चाहिँ नि तपाईँहरूले पनि संरक्षण गर्नुहोस् र यसको महत्त्वपूर्ण भ्यालुहरू छ। तपाईँले आफैले नजाने पनि त्यो कुनै न कुनै दिन विज्ञानले त्यसलाई पत्ता लगाउनेछ कि त्यो कति महत्त्वपूर्ण छ भनेर। वातावरणमा हुने यसै पनि हरियो बिरुवाहरू त त्यसै पनि वातावरणको लागि राम्रो नै हुन्छ होइन। त्यसकारण यो सुनखरी पनि विशेष तपाईँहरूले चाहिँ नि जोगाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र म त्यही अब सन्देश पनि दिन चाहन्छु, सुनाखरीलाई माया गरौँ, सुनाखरीलाई हुर्काउँ र सुनाखरी त्यसै खेर जान नदिउँ भनेर भन्छु।